कमन लियोपार्ड भन्छ यसलाई, चितुवा हो, बाघ चाहिँ होइन, चितुवा हो। यसलाई अब पोथी चितुवा। यो अब पासोमा अब 3 दिनदेखि पासोमा परेर अब एकदम सख्त अवस्थामा यसलाई परेको। हामीले चाहिँ बेहोस गराउने औषधि प्रयोग गरेर यसलाई बेहोस गराएर नियन्त्रणमा लिएका छौँ। अब यसको चाहिँ स्वास्थ्य अवस्था हेरेर यदि यसको अवस्था चाहिँ ठिक भएमा अब यतै कतै यसको राम्रो वासस्थानमा छोड्न सकिन्छ र यदि चाहिँ यो घाइते र अशक्त अवस्था छ भने चाहिँ यसलाई अब बर्दिया राष्ट्रिय निकुञ्ज लगेर यसको रेस्क्यु सेन्टरमा त्यहाँ उपचार गरेर यसको अवस्था ठिक भएपछि फेरि सुरक्षित वासस्थानमा छोड्ने अवस्था हो। होस त अब हामी तुरुन्तै लिनुपर्छ। अब यसलाई अब 1 घन्टाभित्रमा यसलाई होसमा लिइसक्नुपर्ने हुन्छ। अब सामान्य त्यसको घाउ पछिल्लो अवस्था भागको चाहिँ अवस्था हेर्दाखेरि अब अशक्त नै छ। अब त्यो उठेर हिँड्न सक्छ या सक्दैन, अब त्यसलाई हामीले अब चेक गरिसकेपछि त्यसलाई अब औषधिहरू चाहिँ एन्टिबायोटिक लगायत पेनकिलर लगायत त्यसलाई आवश्यक अनुसार औषधिहरू भिटामिन लगायत त्यो औषधि दिइन्छ। त्यसपछि उठ्ने अवस्थामा खुट्टा टेकेर हिँड्न सक्ने अवस्था भयो भने अब हामीले यतै यही दैलेखको चाहिँ सुरक्षित वासस्थानमा लगेर छोड्ने कार्यक्रम छ। यदि त्यस्तो अवस्था नभएमा यसलाई चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज लगेर त्यसको रेस्क्यु सेन्टरमा उपचारपछि अवस्था ठिक भएपछि त्यसलाई सुरक्षित वासस्थानमा छोड्ने योजना छ।
अब रेस्क्यु गर्ने काम गरिरहेको छ। अब यहाँको अवस्था हेरेर अब यो कमन लियोपार्डको चाहिँ अवस्था कस्तो छ त्यो हेरेर चाहिँ अब छोड्ने कि अब बर्दिया लिने त्यसको अवस्था हेरेर हुन्छ। त्यो त अब हेरेर हुन्छ कुन ठाउँमा छोड्ने भनेर। अब अहिले हामी वनको कर्मचारीसँग हामी मिटिङ बसेर के कस्तो कुन ठाउँमा लग्ने भनेर अहिले एकछिन छलफल गरेर त्यो ठाउँमा छोड्छ।
जस्तै यहाँको स्थानीयहरूले त यहाँ नछोड्न अनुरोध गर्नुभएको छ।
त्यो अब अवस्था हेरेर जस्तै अब हाम्रो यहाँ जङ्गल कुन ठाउँ छ, यसको त्यो वासस्थान कहाँ छ के हेरेर गर्छौँ अहिले।
अनि यस रिसर्च पनि हुन्छ।
रिसर्च पनि हुन्छ, यसको रिसर्च पनि हुन्छ, यसको रेस्क्यु पनि हुन्छ, हाम्रो टिम छ, सबै छ।
जनावरहरूले कतिपय कुराहरू फाइदा पनि गर्छन् र कतिपय कुरा घाटा पनि हुन्छ। बाघबाट प्रायःजसो हाम्रो घाटा हुन्छ भन्ने छैन। अब बाघले अरू कृषितिर अनि अन्य कुराहरूमा कुनै पनि अहिलेसम्म क्षति गरे, मानवीय क्षति पनि हाम्रो यसमा भएको अहिलेसम्म भेटिएको छैन। त्यसो भए हुनाले म यो बाघको हकमा के भन्न चाहन्छु भने यसको उचित व्यवस्थापन गर्नुपर्छ। वनको आफ्नो नियम होला, कानुन होला, उनीहरूको औषधि उपचारका कुरा होलान्। अब यो करिब करिब 35-36 घन्टा जति त्यो अहिले अब फन्दामा परेको छ र यसलाई कुनै शारीरिक असर पनि भयो होला र यसको वन्यजन्तु संरक्षण भनेर हामी एकातिर भन्छौँ भने एकातिर यसलाई मरिहत्ते गरेर मार्ने कुरा त्यो राम्रो होइन र यसको उचित व्यवस्थापन गरेर यसलाई औषधि उपचार गरेर यसले कहाँ बस्न चाहन्छ। अब हामीले यहाँ पहाडमा बस्ने जङ्गली जनावरहरू र तराईमा बस्ने जङ्गली जनावरहरूमा अन्तर हुन्छ। उहाँ अब यसले हावापानी त्यहाँ सुट भएन भने यो त्यहाँ औषधि गर्दा पनि बाँच्दैन र यसलाई उचित औषधि उपचार गरेर यसको बस्ने वातावरण कहाँ सिर्जना हुन्छ, यही पादुकामै भन्ने होइन, पहाडी इलाकामा कहाँ बस्ने व्यवस्थापन हुन्छ त्यहाँ लिएर यसलाई सुरक्षित तरिकाले राख्नुपर्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र जङ्गली जनावरहरू छन् जस्तै बँदेल र बाँदरहरूले अब यो दैलेख जिल्ला नै एकदमै प्रभावित भइरहेको छ र यसमा सम्बन्धित निकायहरूले, वनले अथवा राज्यले, नगरले यसको विषयमा एक खाले सोच बनाउनुपर्छ र एक खाले सोच बनाएर एउटा म्याप बनाएर अगाडि बढ्नुपर्छ र किसानहरूलाई राहत दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।